हामी अभियन्ता पनि होइनौँ, तिमीहरूसँग हाम्रो सरोकार पनि छैन। हामी राज्यसँग नै लडिरह हो। राज्यसँग लड्दाखेरि
यहीँबाट हामी भन्न चाहन्छौँ सम्पूर्ण दलाली गर्ने व्यक्तिहरूलाई
फेरि राम्रोसँग हेर नि, डुप्लिकेट चेक हुन्छ फेरि।
चेक हेर्दाखेरि उहाँ पनि आफ्नै दाजुभाइ, उहाँलाई हेर्दा नि मायै लाग्छ, उहाँलाई हेर्दा नि माया नै लाग्छ हामीलाई त हेर्दाखेरि। म त अब दलाल ठग भन्ने बित्तिकै यत्रो मोटो घोटा आउला भन्छ, बिचरा लुरे फुरे मान्छे आइदिनु भयो।
यहाँ तिमीले के भनेको त्यस्तो मलाई त? कहिले त्यस्तो भनेको? बिहान यसो भनेको थियो मलाई कस्तो।
तिमीलाई के चाहियो?
के चाहियो भन्दा नि उहाँले मलाई होटलमा भनेर पठाउनु भयो होइन, तपाईँले होटलको सर्टिफिकेट पनि बनाउनु भएको छ। अनि उहाँ गएर मलाई अब इलेक्ट्रिक हेल्परमा पठाउनु भएको थियो, ठिक त्यो मैले काम कहिले गरेको थिएन। फेरि क्लिनरमा भन्नुभयो, तपाईँले फेरि यहाँ फोन गरेर भन्नुभएको रहेछ घर कि तपाईँको नोकरी काम गर्न जानु। मलाई उहाँ कहिले ल्याउन आयो, को ल्याउन आयो, अनि तपाईँलाई कसले भन्यो त्यो हजुर। अनि मैले हजुरलाई खाना खाने पैसा छैन भनेर हजुरसँग कुरा गरेँ।
मैले कुरा गरेको उहाँ पनि होइन, तपाईँले
त्यही त उहाँको
काम लगाइदिन्छु भन्दा पनि होइन म गर्दैन भनेर म शारीरिक अवस्था भइसकेको छु, म सक्दैन।
6 दिनसम्म मलाई खाना पनि भएन।
हुन्छ ल, तपाईँले त्यस्तै गाह्रो भएको छ भने आउनुहोस् भनेर मैले
तपाईँले गाह्रो मात्रै होइन, तपाईँले उहाँ पुगिसकेपछि रेस्पोन्स दिनु भएन, रिप्लाई दिनु भएन। तपाईँले मान्छे पठाउनु भन्दा अगाडि ग्रान्ड
तपाईँले कामको ग्यारेन्टी दिनुभयो मलाई, कामको ग्यारेन्टी दिएर पठाउनु भयो।
काम हुन्छ भनेर
भिजिटमा काम हुँदै भन्ने एउटा कुरा हुन्छ भनेर पठाउनु थियो।
तपाईँ 27 दिन होइन, 27 दिनमा यहाँ आउनु परेको किन?
किन काम गर्नु?
अनि मैले उहाँ गएर तपाईँलाई मेसेज पनि गरेँ, तपाईँले भन्नुभएको थियो नि कि त्यसो भए
टेन्सन कति हो
तपाईँ एक काम गर्नुहोस् क्या सर, आफै तपाईँ साउदी अरबतिर लाग्नुहोस्, यस्तो मान्छेहरू नबस्नुहोस् नेपालमा। आफ्नो नेपालीलाई यसरी दुःख दिने।
तपाईँ पनि उतैको हो क्या? नेपालगञ्ज होइन? यो पनि वहीँको त रहेछ नि त, बर्दियाकै भाइहरू।
पहिले चिन्जान्थ्यो।
होइन, तपाईँले पठाइसकेपछि कामको ग्यारेन्टी दिएको राम्रो हुन्थ्यो होइन? तपाईँले कामको ग्यारेन्टी पनि दिन सक्नु एउटा
नेपाल सरकारले के भन्यो?
मैले खाना पाइनँ त्यहाँ, म अलग भिसा दिएर तपाईँलाई पासपोर्ट दिएर 1,60,000 रुपियाँ दिइसकेपछि तपाईँले के आधारमा त्यो लिएर चाहिँ किन तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नु भएन?
यो सबै फेरि उहाँले यो भन्नुभएको थियो के रिप्लाई दिनु
त्यो अरू कुरो दिन्छ, उसको पैसा के हो
तपाईँले पैसा फिर्ता दिनुहुन्छ कि कसरी व्यवस्थापन गर्नु?
गरौँ होइन,
पुरा लामो कुरा गरेर त भएन त, उसको पैसा फिर्ता दिनु बाटै खतम भयो।
27 दिनको कुरा छ, लामो त लामो भइहाल्छ।
तपाईँले पठाएर मरेमा के हुन्छ भन्नु न?
चेक हुँदैन,
खाने व्यवस्था छैन, बस्ने व्यवस्था त्यस्तो काम नगर्नु नि तपाईँहरूले।
अघि त अहिले भर्खर दिन्छु पैसा भनेको उसले।
ल अब कुरै नगर्नु, माफी मागेर एकचोटि पैसा दिए
ल पैसा देऊ
होइन?
टिकट पैसा पनि मलाई दिनु पऱ्यो उहाँबाट। अब तपाईँलाई मैले भनेको थिएँ
अहिले होटेलमा बसेको छ।
टिकट पैसा भन्दा उहाँले यति पनि भन्नुभएको छ कि मेरो एकजना आफ्नो
भाइ अब आइन्दा राम्रो हुँदैन, क्यामेराले खिचिरहेको छ तिम्रो फेस। अबदेखि यहाँ मान्छे पठाउने बेच्ने काम गर्यो भने दलाललाई सिधै घिसारेर चाहिँ कहाँ लाने, खोरमा लाने हो भाइ, बुझ्यौ नि?
फेरि यस्तो उहाँले यस्तो पनि भन्नुभएको छ नि,
हजुरको आफ्नो बिजनेस होला, तर बिजनेसमा प्रक्रिया पुरा पठाउनु तपाईँले। बिजनेस नगरी त होइन, बिजनेस
तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो, ल उहाँले आफ्नो गल्ती स्वीकारिसक्नुभयो, आउने दिनमा यस्तो काम गर्नुहुन्न।
फेरि उहाँले यस्तो पनि म राखिदिन्छु।
तपाईँ पनि युवा हो।
त्यहाँ अरू पनि छन् है दुबईमा?
उहाँले पठाएको
दुबई हो कि युएईमा हो?
दुबई
तिनजना सँगै गएको हामी। अब ती दलबहादुर मानबहादुरलाई तपाईँले कहाँ के गर्नु पठाउनु होइन, अहिलेसम्म उहाँहरू ड्युटी चढ्नु भएको छैन।
काममा लाग्नुभएको छ भनेर
काममा लागेको छ, तपाईँ उहाँसँग कुरा गरेर काममा भन्दा नि कम्पनीले लगाएपछिमा बसाउन त गयो।
कुरा बढाएको छैन।
त्यो उहाँहरू
अनि यसो हो कि अब मेरो चाहिँ अलिकति सानो भनाइरहेको थिएँ होइन, अब भाइ आउनुभएको छ, हेर्दाखेरि लगभग उस्तै उस्तै उमेरको हुनुहुन्छ होइन। उहाँ कमाउन जाँदै हुनुहुन्छ विदेशमा, उहाँको आर्थिक स्थिति पनि सबै थाहा छ र उहाँले कन्सल्टेन्सी खोल्नु भएको रहेछ। उहाँलाई थाहा छ कि यहाँबाट भिजिट भिसामा विदेश गइसकिसकेपछि त्यहाँ लिगली काम गर्न पाइँदैन होइन। आफू जस्तै एउटा उमेरको युवा जो बाहिर गएर केही कमाउन खोजिरहेछ, त्यहाँ ऊ अलपत्र पऱ्यो भनेपछि त उहाँलाई त एटलिस्ट रेस्पोन्स पनि गर्नु पर्थ्यो, त्यो गर्नुभयो।
फेरि यहाँ हेर्नु, उहाँसँगै मैले
त्यसपछि यो खालि पठाउने र ल्याउने मात्रै समस्याको समाधान होइन। यहाँबाट हेर्दा के देखिन्छ भने सामान्य मान्छेले पनि आफू जस्तै मान्छेलाई कसरी ठगेका रहेछन् त। यो रियालिटी सिनारियो यो हो क्या। जस्तो अब ऊ ठगिनु भयो, उसले पैसा दियो, त्यो प्रब्लमको सल्युसन होइन नि त। यसलाई चाहिँ के गर्ने त? अब जस्तो अरू दुई तिनजना मान्छेहरू पनि हुनुहुन्छ अरे, अब हेर्दाखेरि उहाँ पनि आफ्नै दाजुभाइ, उहाँलाई हेर्दा नि मायै लाग्छ, उहाँलाई हेर्दा नि माया नै लाग्छ हामीलाई त हेर्दाखेरि। म त अब दलाल ठग भन्ने बित्तिकै यत्रो मोटो घोटा आउला भन्छ, बिचरा लुरे फुरे मान्छे आइदिनु भयो भनौँ न, हो कि होइन भन्नु न, हामीले त्यो सोचेको थियौँ नि त। त्यसले गर्दा युवाहरू कसरी नजिकबाटै धरातलबाटै ठगिँदा रहेछन्, कसरी जरैबाट ठगिँदा रहेछन्। यसको चाहिँ समाधानको लागि चाहिँ अब उहाँले चाहिँ के पहल गर्नुहुन्छ? आज पैसा दिनुभयो, अब आज अरू दुई तिनजना तपाईँ जस्तै उहाँ अलपत्र परेका छन्, तिनीहरूले
उहाँहरूले भन्नुभएको 3 दिनमा काम लगाउँछ, 24-36 घन्टा भन्नुभएको, 2 महिना म गएको, उहाँ कम्पनी लगेर मात्रै भयो नि त, हामी उहाँ बस्ने पछि घरै बस्छौँ नि त।
होइन, उहाँ गएको तपाईँले के गर्नु भने खाने व्यवस्था छैन बरु गराउनुहोस् होइन, पठाउनु त पठाउनु हो तपाईँले, एउटा समाधान आएर समाधान हुँदैन नि त। कन्ट्याक्टमा लिङ्कमा तपाईँ हुनु पऱ्यो क्या सर, एयरपोर्ट चढा प्लेन चढा समाधान हुँदैन नि त। उहाँको समस्या के छ त्यो
तपाईँहरू मात्रै बोल्यो कि पत्रकारहरूले क्वेसन गरिदिने हो? पत्रकारहरूलाई क्वेसन गरिदिन्न।
यो पेसालय भन्ने मेन पावरको सञ्चालक पुरुषोत्तम नेउपाने तपाईँ हो? के हो त्यो? कन्सल्टेन्सी हो। अनि कन्सल्टेन्सीले दुबईमा भिजिट भिसामा मान्छे पठाउन पाइन्छ? पाइँदैन।
भनेको छु सर, यो
भन्ने होइन हौ भाइ, भन्ने होइन क्या, तिमीलाई थाहा छ कि छैन भिजिटमा पठाउनु हुँदैन?
अनि इलिगल काम किन गरे तपाईँले?
होइन सर,
भिजिटमा पठाउनु हुँदैन भने तिमीलाई थाहा छैन?
पठाउनु
मिलाइदिउँ त्यो हो, अब कति दिनुपर्ने।
सुन्नु न, सुन्नु, मिलाउने कुरो त छँदैछ कि तपाईँले सुन्नु न पुरुषोत्तमजी, तपाईँले उहाँलाई क्षतिपूर्ति बापतको रकम पनि दिनुपर्छ, उहाँसँग लिएको 1,60,000 पनि दिनुपर्छ होइन। मिलाएर कानुनबाट उन्मुक्ति मिल्दैन। गैर कानुनी काम गर्नु भएको छ तपाईँले, तपाईँलाई त्यो इजाजत गैर कानुनी काम गर्नलाई दिया हो राज्यले? अनि किन गरे हो त्यस्तो?
होइन हो, यो हो तरिका।
यसरी तपाईँले कतिजना युवालाई भिजिट भिसामा पठाउनु भएको छ अहिलेसम्म भन्नुहोस् त?
यति हो।
यो एकजना मात्रै हो?
मेरो पहिलो प्रयास नै उहाँ सोध्नु, मैले अहिलेसम्म गरेकै छैन सर यो काम। तपाईँहरू जान्नुहुन्छ भने म गरिदिन्छु, नत्र म गर्दैन। मैले अहिलेसम्म दुबईको काम गरेको छैन।
होइन, अब
भिसा पनि अब हाम्रो 30 दिनको मात्रै रहेछ, त्यो गाह्रो हुँदाखेरि।
अनुज भाइ, तपाईँ एक्लै जानुभयो हो दुबई?
तिनजनाको अप्लाई सँगै भएको हो।
तिनजना भिजिट भिसामा जानुभयो?
तिनीहरू अझै काममा लाग्नु भएको छैन, चाहिँ कम्पनी लगेको छ, काम लगाउँछ।
तपाईँ अझै ढाँट्दै हुनुहुन्छ यार, उहाँ तिनजनालाई भिजिट भिसामा पठाउनु भयो कि अहिले एक्लै पठायो भनेर भन्दै हुनुहुन्छ यार।
उहाँहरूको साथीहरू चाहिँ
एउटै
हामी तिनजना हो, उहाँहरू 2 तारिकको जानुभयो, म 20 तारिकको गएँ। 20 तारिकमा एक महिना हुन्छ, उहाँहरू चाहिँ 2 महिनाभन्दा माथि उहाँहरू चाहिँ काम लाग्नु भएन, कम्पनी लगेर काम लगाउँछ लगाउँछ भनेर, तर उहाँहरू पनि 5-6 दिन भोगि बस्नु भएको रहेछ, तर उहाँहरूले रिसिभ गर्नुभयो। अर्को कुरा मैले यहाँबाट नै गएको भने चाहिँ यहाँले यस्तो भन्नुभएको छ, तपाईँ दुबई कि नेपाल भन्नुभएको छ, जो कि म यहाँबाट गइसकेपछि पठाउने मान्छे वहीँ मलाई, तपाईँ दुबई हुनुहुन्छ कि नेपाल?
मलाई थाहा थिएन।
किन थाहा थिएन?
बब्लु र चित्रसँग कुरा छोडिदिए त्यस्तो कुरा।
चित्र
बब्लु भनेको बब्लु बब्लु भनेको एजेन्ट कहाँ बसेर काम गर्छ बब्लुले?
अहिले इन्डिया छ।
इन्डिया बसेर? ऊ इन्डियन हो कि नेपाली हो? अहिले बोल्नु न, सुनिएन। तपाईँको यो कन्सल्टेन्सीको लगानीकर्ता हो बब्लु? होइन?
अफिसबाट होइन नि सर,
कि बाहिरबाट?
इन्डिभिजुअली काम त्यति बेलै भनेको हो कि यो भिजिट भिजा हो सर, हामीले अफिसबाट गरिरहेको होइन, इन्डिभिजुअली हो, गर्ने कि नगर्ने भन्दा हुन्छ सर, गर्छु भनेर ल ठिक छ गर्छु भनेर त्यसरी सहमतिमा काम गर्दा फेरि बिग्रियो होला, ल ठिक छ है, त्यसलाई कसरी भुल सुधार गर्नुपर्छ, भुल हुन्छ मान्छेबाट मानिरहेको छु, मैले मेरो गल्ती मानिरहेको छु। अब कसरी यो सुधारतिर लागु भनेर आएको होइन, कम्प्लिकेटेड बनाएर त केही छैन नि त यो कुरालाई मिलाउनतिर लागु भनेर म पनि मिलाउने आएको, कुरा गरौँ भनेर आएको।
मिलाउने
एउटा प्रश्न सोधेँ, यहाँ धेरै मेसेजको च्याट रहेछ, यो हेर्दाखेरि अलिकति उहाँले केयरलेस गरे जस्तो देखिन्छ होइन? उहाँ दुबई पुग्नुभयो है, दुबई पुगेको 3 दिनमा काम लगाइदिन्छु भन्नुभएको रहेछ, अनि 8-9 दिनसम्म उहाँले काम नपाएर भौतारेपछि उहाँलाई धेरैवटा मेसेज पठाएर सर तपाईँ किन रिप्लाई दिनुहुन्न भन्दा के रिप्लाई दिउँ हजुर भनेर एउटा रेस्पोन्स गर्नुभएको रहेछ। तपाईँको जिम्मेवारी हो कि होइन? आफूले पठाएको मान्छे उहाँ अलपत्र पऱ्यो, 3 दिनमा काम लगाइदिन्छु भनेको 10 दिन भयो, तपाईँले के रिप्लाई दिउँ हजुर भनेर यस्तो जवाब दिनु होइन नि सर।
एकछिन सुन्नु न, उहाँ चाहिँ कस्तो भनेपछि जस्तै यहाँदेखि उहाँले रेस्पोन्स कमायो भन्नुभयो नि, यहाँदेखि उठ्दाखेरि पनि उहाँ ढिलो उठ्नु भएको है, वास्तविक उहाँ ढिलो उठ्नु भएको। अनि त्यसपछि सर तपाईँको भिजा नै सकिन आइसक्यो र तपाईँको पनि उनलाई आइसक्यो, तपाईँ चाहिँ पैसा चाहिँ फिर्ता लिनु, यहीँ चाहिँ नजानु भनेर पहिल्यै भनिसकेको काम है उहाँलाई चाहिँ।
तपाईँ फेरि सेफ साइड गर्नु हुँदैछ साथीलाई, मान्छेहरू गएर फसेर आइरहेको छ, उहाँले के भन्नुभएको?
सुन्नु न,
सबै रेकर्ड
पीडितले भन्नुहुन्छ।
जानुभन्दा पहिले भनेको हो। अब यहीँ तपाईँले यस्तो मलाई पठाउनु भएको छ, उहाँको मलाई केही समस्या हुन्छ कि रेकर्डिङ मसँग छ।
सुन्नु, म तपाईँलाई बाध्य लागेन।
तपाईँले
तपाईँ नडराइकन खुलस्त भएर तपाईँले केले पनि टेन्सन लिनु पर्दैन।
उहाँले मलाई भन्नुभएको,
के भनेको थियो, कुन रेकर्ड छ, सम्पूर्ण भन्नुहोस्।
उहाँले मलाई भन्नुभएको यदि तपाईँ जानुहुन्छ भने पैसा चाहिँ फिर्ता हुँदैन, तपाईँको टिकटको पैसा मात्रै फिर्ता हुन सक्छ, अरू हुन्न भनेर उहाँले भन्नुभयो। उहाँले
भनेपछि तपाईँ पनि संलग्न हुनुहुन्छ, तपाईँ यतापट्टि आउनुहोस्, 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 आऊ भाइ आऊ, धेरै बोलेको आऊ, अनुहार देखा, मास्क खोल न, तिमीले सेल्स गर्यो नि होइन, भनेको रेकर्ड तिमीले राखेको छौ।
हामीले बोलेको हेर न,
ल सरहरू यसो सोध्नुहोस्।
त्यहाँबाट पछि उहाँहरूले त्यस्तो भन्नुभयो, फेरि मैले भने जान्न भनेर।
यो भाइ जान्ने भएर बोलेन नि, फसियो।
जान्न नै यस्तो हो, जान्न भने मैले उहाँलाई जान्न भनेपछि पैसा पनि दिँदैन भन्नु होइन, मैले पनि हाम्रो
साथी भयो तिमीलाई। पीडित मान्छे झुटो छ, तपाईँहरू साँचो छ।
अनि त्यो भनेर यहाँ मैले भने
जाँदाखेरिको प्रक्रिया
प्रक्रियाको कुरा भइरहेको छ, प्रक्रिया भए त उता चाहिँ गएर काम भयो।
अरू कोही किन बढी बोल्नु पऱ्यो? पैसा त कहिले दिने भनेको?
मसँग पैसा छैन, अनि उहाँहरूले
पैसा कहिले दिने अब? भाइ तपाईँ 1,60,000 उसलाई रिटर्न गर्ने हो कि होइन? तपाईँले बिहान के भन्नुभयो त्यो? तपाईँहरू अभियन्ता भनेको तपाईँहरू देश बनाउनु पऱ्यो हिँड्ने हो कि हामीलाई हाम्रो चरित्र हत्या गर्दै हिँड्ने के बोलेको थियो?
उहाँसँग कुरा भयो।
यहाँ त तिमीले के भनेको त्यस्तो भन त? कहिले त्यसो भनेको? बिहान यसो भनेको थियो मलाई, कस्तो रिस उठाएको बिहान मलाई।
यस्तो हो क्या,
म हो त्यो बोलेको, म बिहान
बोल्नुभयो होला, मैले बोल्न पाउँछु पाउँदैन?
तिमीहरूको चरित्र हत्या गरेछ हामीले?
तिमीले बोलेर के फाइदा भाइ?
गरेको छ? अनि चरित्र हत्या गरेछ?
हामी चरित्र हत्या गरेको भनेको छैन।
बिहान भनेको के भने भाइ?
उहाँको टिप्पणीलाई ल्याएर हामी यहाँ बुझ्ने कोसिस गर्नु।
कोही नलिएर आउनु रे त, हामी तपाईँ हामी मात्रै भेटौँ भन्दै थियो यिनीहरूले हामीलाई बिहान।
के हो तरिका?
के होइन, के
बिहान भनेको के भन, कोही नल्याएर त्यो हेमराज ज्वाला सोला कोही नल्याएर हामी मात्रै भेटौँ भन्ने भनेको बिहान हामीलाई।
तरिका के हो? के गर्न खोजेको?
अभियन्ताले के गर्ने के नगर्ने कुरो त्यो उनले आफ्नो दुनियाँ गरिबको लुटेर खाने
तिमीले सिकाउने हो? अनि?
ए भाइ, यहाँ सुन,
बढी भए?
कसले दियो?
यहाँ सुन, हामी अभियन्ता
गुरुको लाएर 1,60,000 देऊ गइहाल्छ।
मार्क्स पनि खोला कुरा गरौँ त। हामी अभियन्ता पनि होइनौँ, तिमीहरूसँग हाम्रो सरोकार पनि छैन, हामी राज्यसँग नै लडिरह हो। राज्यसँग लड्दाखेरि राज्य भनेको केपी ओली र विद्या भण्डारी मात्रै हुँदैन, राज्यभित्र युवाहरूलाई बेच्ने मान्छेहरू पनि राज्य हो, बुझ्नुभयो नि?
बिहान उसलाई फोन गरेर कुन भने रेकर्डै छ नि मोबाइलमा, कस्तो भने उसले?
होइन, युवालाई बेच्ने, ठग्ने, दलालीकरण गर्ने। यहाँ सुन, तिमीले जे भन्यौ नि गलत भन्यौ, उसको म्यान पावर होइन, कन्सल्टेन्सी हो। र हेर, वैदेशिक रोजगार विभागको निर्देशन हेर, त्यहाँ निर्देशिका हेर, कन्सल्टेन्सीले मान्छेलाई विदेश पठाउन पाउँदैन, नम्बर एक कुरा। नम्बर दुई कुरा, भिजिट भिसामा काम लगाइदिन्छु भनेर मान्छेलाई लडाइँ फकाइ गरेर विदेश लिन पाउँदैन। र त्यस्तो गर्ने मान्छे हाम्रो नजरमा दलाल हो है। अहिले त भाइ तिमी सानो सानो पातलो हाम्रै उमेरको अथवा यत्तिकै होला भनेर हामी छलफल गरिरहेका छौँ। र दलाललाई चाहिँ त्यो काम के हो भन्ने होइन, ठोक्ने हो। हामीले भनेछौँ, हामीले केपी ओलीलाई त बालुवाटारबाट गलत त्याएर निकाल्छौँ, राज्यको पक्षमा काम गरेन भने विद्या भण्डारी हाम्रा लागि कोही पनि होइन भन्ने मान्छे, अनि तिमीले युवा ठग्दै हिँड्यो भने भाइ तिमीलाई फुलमाला त हाल्दैनौँ, तिमीलाई त कारवाही हुन्छ, होइन, कारवाही हुन्छ।
तपाईँहरूलाई फलो
तर आजको डेटमा के हो भने यो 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 यो
हामीलाई के फलो गर्यो तिमीले?
के फलो गर्यो?
के गर्यो?
उहाँले जुन देशप्रतिको गर्ने उहाँको हात छैन, त्यसलाई हामी सपोर्ट।
तपाईँहरू अभियन्ताहरू यो गर्दै हिँड्ने हो
के सपोर्ट गर्यो तिमीले?
उहाँको मात्र टिप्पणी ल्याएर मात्र बोल्नु भयो नि त, हाम्रो के बुझ्नु
तिमीहरू ठग्छ भने कति तिमीहरूको टिप्पणी लाएर बोल्ने त भन न।
तिमी
उसले कति राम्रो बोलेको थियो, म पैसा रिटर्न गर्छु दिदी, मेरो केही पनि नगर्नु। उसले कति राम्रो
भिलेन खेल्न आयो क्या भाइ, उसले मिलाइरहेको
कस्तो बिहानभरि यति भेदा खराब गरेको थियो केटाले, कति फोन गरे बिहान भन त? म सुनिरहेको छु कि उसले बोलेको।
उसलाई
उसले कति राम्रो बोलेछ, उसले कति राम्रो बोलेछ।
ल यहाँ सुन्नु, अब यो राज्य व्यवस्थाकै कमजोरी हो, राज्य कमजोर भयो। केपी ओली र विद्या भण्डारी नै ठग छन् देशमा, लुटेरा छन् देशका प्रधानमन्त्री मन्त्रीहरू भने अब यतिका युवाहरू पनि भइहाले।
पैसा कहिले दिने? पैसा कहिले दिने?
अहिले हो
इन्भोइस पठाइदिन्छु हेर्नु।
कहिले दिने? चेक काट न यहाँ।
कस्तो इन्भोइस भने?
उसलाई यहाँ बस्न कति सुन न, अघि भर्खर म पैसा अघि भर्खर दिन्छु भने यो केटाले पैसा निकाल।
क्यास लिएर आएको छैन? कहाँ लग्यो पैसा?
अघि भर्खर तिमीले पैसा लिएर आउँछु भने यो रेकर्ड सुन न, रेकर्ड सुन।
पैसा लिएर आउँछु भने होइन।
अघि त्यसो भनेको किन भाइ?
हेर्नु त रेकर्ड
आश्वासन लिएर आउँछु भनेर।
पैसा लिएर आउँछु, त्यो हेमराज ज्वालालाई नल्याउन, हामी यहाँ मात्रै भेटौँ, बालाजुमा क्याफेमा भेटौँ भनेको यसले हामीलाई बिहान।
दलाललाई दलालै भनेको।
जेरी एक झापड हानेर सोध न उसलाई।
पर्दैन।
तिम्रो कन्सल्टेन्सी होइन,
ठुलो कुरा गर्ने, पैसा लिएर आउनु भने झुक्याउने।
बिहान पैसा ल्याउँछु भनेको।
तिमीले अब
उसले कति राम्रो बोलेको उयो हो भाइ।
भिसामा नि, भिजिट भिसामा कसरी सेटिङ मिलायो, कसलाई पैसा खुवायो भने भिजिट भिसामा यहाँ एयरपोर्टबाट डाइरेक्ट उडाउनु मिल्दैन, कहाँबाट उडायो?
उसको गल्ती नै होइन कि उसले बोलेको बिहान त यार।
ऊ भाइले चाहिँ बढी नै बोल्यो, त्यस्तो तरिकाले तपाईँले प्रस्तुत हुने होइन।
तपाईँ अभियन्ताहरू देश बनाउने हिँड्ने कि अर्को चरित्र हत्या गर्ने हिँड्ने भन्छ।
तिमीले हामीले माया गरेकाले
हिजो बेलुका भिडियो देखेको कि युट्युबमा चरित्र हत्या गर्दै ज्वाला संग्रौला र हेमराज थापालाई नल्याउनु।
तिमी अहिले आएर सेरेन्डर गर्ने कि पुरो ठुल्ठुलो कुरा गर्ने त?
1,60,000 दिएको।
60,000 अनि टिकटको।
टिकटको
सुन्नु त, यताबाट जाँदाखेरि टिकट तपाईँले काट्यो कि उसले काटिदियो?
यस्तो भन्नुभएको छ, यति जान्नु भने
सुन्नु न, अनि प्लेन टिकटको खर्च कति हो?
यदि उहाँ जानु हुँदैन भने यतिकै यहाँ यस्तो भइरहेको जानु हुँदैन भने
ल छोड्दै, यति आउनु भन, तिम्रो काम नभन, हिसाब गरेर टिकटको उता कति खर्च भयो?
अस्ति आउँदाखेरि 1700।
1700?
त्यो पनि दिनु पऱ्यो नि, उसले ब्याजमा ल्याएको पैसा
कति हुन्छ? हिसाब निकाल्नु अहिले 31 रुपियाँ होइन, 55,000।
कति हुन्छ? नगर न हो युवा, नठग न यार, देश बनाऊ बरु भातै खाऊ,
आउनु बरु भात हामी खुवाउँछौँ होइन,
नगर हामी देश बनाऊ भनिरहेको छौँ, तिमीहरू ठग्दै बस्छौ। कहाँबाट आपसमा
यस्तो भर्खर भर्खरको भाइहरूले यस्तो काम गर्ने हो, यो काम गर्ने
मेहनत गर्ने, लडौँ, देश लुट्नेका विरुद्धमा लडौँ न, एमसिसी पारित गर्नेका विरुद्धमा लडौँ।
ठगेको ढाँटेको नै हो। अनि हातपात गरिरहनु भएको छ तपाईँहरूले।
त्यो त हो होइन त भाइ,
कसले गर्यो?
तिमी त अहिले
तपाईँ समस्या
तिमीलाई खना खाँदैछु, किनभने तिम्रो एक त कन्सल्टेन्सी अर्को कुरा तिमीले भिजिटमा कहाँ सेटिङ गर्यौ, कसलाई पैसा खुवायौ, सबै तानिन्छ यहाँ।
समस्या त उठ्छ भाइ।
कसरी पठाउँछ तिमीले अनि एयरपोर्टमा कसरी छिरायो त मान्छे?
भिजिटमा पुग्यौ चाहिँ कसरी त तिमीले?
जानुभयो कसैले पर्दैन, टिकट काटेर नर्मली पठाइदियो।
अनि अहिले त नेपाल सरकारले जान्दैन नि त, पठाउँदैन। पठाउँदैन।
के भयो?
के भनेको?
ए बस्न भाइ,
काम भइरहेछ नि, तिमी किन हल्ला गरेर आउँदा?
बढी किन बोलिरह?
त्यस्तै हामी पछाडि हेर्नु त आँखामै हान्दैन, हान्नु
हान्नु हुँदैन, आँखामा नहान।
हातपात गर्ने।
क्याफेमा आएको मान्छेले हाने होला तिमीलाई, हामी चिन्दैन।
बाहिरको मान्छेले हान दिँदैन, हाम्रो
चिया खान आएको मान्छेले
जनताले त आक्रोश पोख्छन् भाइ, ठगहरूलाई त लपेट्छन्। हामी के भनिरहेको छौँ भने जनताले
सभ्य तरिकाले, भव्य तरिकाले सम्मान
यहाँ सुन्नुहोस्, जनताले केपी ओली र विद्या भण्डारीलाई पनि लपेट्छन् भोलि। भोलि तिमीले ठग्यौ भनेर जनताले आक्रमण गर्ने प्रयास गरे, अब चाहिँ नगर यतापट्टि भने।
तिमीहरूले भुँडी हाम्रो जस्तो भुँडी सुँडी लागेको भने अघि
बसिहाल हो, यसो गऱ्यो भने आक्रमण गर्दैन, सुरक्षा हुन्छ। जनताले त कुट्छन् भाइ, लपेट्छन् भोलि।
आएको मान्छे होइन, यो कुरा पनि याद गरेर राख्नु। यहाँ खाजा खान आएको मान्छे उसलाई कुरा बुझेन।
ल खै त्यो छोडिदेऊ, अब यो के के गर्ने?
मिलाऊ, आइन्दादेखि यस्तो काम नगर भाइ। तिमी यस्तो युवा मान्छे होइन, देश बनाउनु होइन, यस्तो मलाई मान्छे बेच्ने काम नगर। तिमीलाई अहिले लगेर कोचा
तिमी आफै चाहिँ विदेशमा फस्यो भने तिमीलाई कुनै रिस्पोन्स गरेन भने के गर्छ? पहिलोचोटि विदेश गयो भने त्यो कहाँ हो कहाँ हो केही पनि थाहा छैन, न भाषा बुझिन्छ न के हो। यहाँबाट 1,60,000 ऋण काट्यो घरमा, ऋण मागेर पैसा दियो भाइ।
आलु किन बरु बेच 20 रुपियाँ 20 रुपियाँ भनेर बाटो खतम।
बरु हामी पनि किनेर खान्छौँ।
जाँदाखेरि उहाँले चाहिँ उहाँको पनि गल्ती छ, मैले उहाँलाई पनि
अहिले चाहिँ तिमी ट्र्याकमा आयो
त्यो होइन, त्यो कुरै नगर्नु न, मैले उहाँलाई
चालु रहेछ
मसँग त ठुलो कुरो नगर, मेरो रिस फेरि यहाँ कसरी झेल्नु पर्दैन, म त यो भित्र भर्खर
हाँसिरहेको छ हो, हाँसोस् खोज्दे बढी हाँसोस्।
मैले कुरा गर्न खोजेको
एक महिनासम्म
भाइ 27 दिनसम्म खाना छैन, बस्न छैन, कहाँ जागिर गर्ने, एयरपोर्टमा लिन आउँदैन मान्छे, समस्या छ।
पैसा के गर्ने? उसलाई घर पठाउनु पऱ्यो नि त हामीले। मसँगै बसिरहेको छु अहिले होइन, टेन्सन भएन। उसलाई पैसा रिटर्न गरिदिनु। कति छ अहिले
अहिले पैसा छैन भन्यो भने भाइ होइन,
अझै किन पैसा ल्याउनु
पैसा दिने के आधार हुन्छ?
अघि नै हामी पैसा दिन्छौँ, हामी लिएर आउँछौँ भनेको नि भाइ। कसलाई त्यो पनि लाटो रहेछ।
पैसा दिन्छु भनेर
उसले भनेको हो कि भन न,
अडियो रेकर्डिङ छ भने पैसा दिन्छु जति लाग्छ भने मलाई दिनु भन्थ्यो।
उसलाई भनेको हो कि
1,60,000 थियो अनि प्लस अब
चेक काटिदिनु ल, अहिले ल्याउन चेक।
यो चेक के हो?
उल्लु बनाइसक्यो हामीलाई।
अनि तपाईँ सुन्नु न, तपाईँले युवालाई
चेक बाउन्स हुन्छ है, त्यो हुँदैन, चेकले हुँदैन, पैसा दिन्छ। ए भुल्याउँदैछ, अझै दलाली गर्दैछ यार।
अहिले यत्रो अभियन्ताको साथमा पनि दलाली गरिरहेको छ, चेक दिन्छु, यो दिन्छु, ऊ दिन्छु।
चेक अहिले निकाल्न आएको कुन ब्याङ्क हो? एनआइसी ल ल, एनआइसीमा लिएर हिँड्नु न, एनआइसी लगिदिनु त बाबा।
यिनीहरूलाई एनआइसी
बढी पैसा पनि मागेको छैन।
हिसाब गरेर 1 रुपियाँ बेसी दिने
ट्याक्सी चढेको पैसा
यही कामको लागि
मान्छेहरू पठाउँदा आफू पनि त्यसरी फसिने रहेछ भन्ने कुराको पाठ तपाईँले सिकेर आइन्दा अब यहाँ हुन त यो भिजिट भिसामा पठाउने म मात्र पहिलो होइन, उहाँले पनि ठुल्ठुला बडे बडे दलालहरूलाई हेरेर उहाँले पठाउनु भएको हो नि त।
तपाईँले अहिले मिडियामा छ होइन, एयरपोर्टका दलालहरू छ नि, एयरपोर्टभित्र सरकारी कर्मचारी दलाल, त्यहाँ सेटिङ मिलाउनु कति खुवाउनु भएको छ तपाईँको? ऊ आँखाले भनिरहेछ, हात्ती हात्ती देखिरहेछ।
नाम भन, एयरपोर्टमा को को छ?
यो सुन न, मैले एउटा कुरा सुनेको होइन, एयरपोर्टमा नि जस्तो त्यो मान्छेहरू लिँदाखेरि एयरपोर्टको मान्छेलाई पैसा दिनुपर्छ अरे। अहिले सुन न भाइ, भिजिट भिसामा त्यहाँ क्वारेन्टाइन बसाउँछ, अर्को गर्छ, त्यो छैन नि अहिले त। कोरोना छ, एक महिना के अरे क्वारेन्टाइनमा बसाउन भन्छ, नर्मल मान्छे जानै पाएको छैन यार। के छ भन त प्रोसेस यसो भन्दै
27 दिनको भिजिट
त्यत्तिकै उडाइदिन्छ कोरोनाको बेला।
अझै भुलिरहेको छ यार यो मान्छेले।
पैसा ल्याऊ भयो कि
सिधा कुरा गर।
ठिक छ, नर्मल्ली त्यो प्रोसेस पनि एयरपोर्टभित्रको पनि बताउनु न।
कोरोना टेस्ट गर्नुभएको उहाँ पहिले गएर
दायाँ बायाँ बाङ्गो टिङ्गो कुरा गर्छ यार, सिधा कुरा गर्न के के गर्नु गएको?
एयरपोर्टमा नि मान्छेलाई पुर्याउन, भित्र छिराउन 1 लाख जति दिनुपर्छ भन्छ क्या। अनि 1,60,000 चाहिँ तिमीले के को
के गरेर 1,60,000
के को लिएको हो त्यो? फ्री भिजा फ्री टिकट भनेको के हो?
टिकट बनाइदिएको थियो।
तिमीलाई म हिसाब भन्ने भाइ, वान वे टिकटको म्याक्सिमम टु वे टिकटको म्याक्सिमम 45,000 हो।
टिकट काटेको छ,
तिम्रो भिसाको 5,000, 50,000, तिमी 10,000 कमिसन 60,000, 1 लाख त बेसी लियो।
उनीहरूलाई पे गरिदिएको छु, जसले कम्पनीले जब लगाइदिन्छ त्यो कम्पनीमा पे गरिदिएको छु।
तिमी त सजिलो पैसा तिर्दै उता कम्पनीमा पैसा
त्यही भनेको मैले
त्यही भनिरहेको छु, तिमीले पनि दाइ त्यही भन्दैछ, तपाईँले जे भन्नु त्यही।
लम्बा चक्ला कुरा नगरौँ, यसो गरौँ, एउटा चेकमा उसको नाममा फलानु डेटमा कहिलेसम्म 5 दिनको 6 दिनको अथवा दिन गर।
उसले साट्छ। कहाँ छ दिन अहिले साट्छ।
हिजो एयरपोर्टबाट तिमीले फोनै काट्यौ।
अहिले साट्नु पर्ने पैसा छ कि छैन यसको ब्याङ्कमा?
खान पनि यहाँ कहाँ कहाँ पैसा छैन।
अहिले साट्नु भोलि खोज्न कहाँ जाने?
भोलि फेरि खोज्न कहाँ जाने? अहिले सँगै जाउँ ब्याङ्कमा।
अनि सँगै जाउँ अहिले ब्याङ्कमा। कुन गिरी बाटोहरू खोज्दैछ?
अनि उसलाई त टेन्सन भयो नि, ऊ त घर जानुपर्छ।
ए भाइ, हामीले रिक्वेस्ट गरिरहेछौँ, हम्बल रिक्वेस्ट गरिरहेछौँ, देऊ बिचरा यार, यस्तो भाइलाई नफसाउ यार।
तिमीले पनि अब यसो काम गर।
पढ राम्रोसँग, राम्रो काम गर, इमान्दारिताबाट गर। आज हेर त कस्तो दलदलमा फस्यो।
बर्दियातिर त जग्गा हुन्छ, खेतबारी हुन्छ, धान उब्जिन्छ।
ल भोलिबाट आऊ, मेरो पसलमा काम दिन्छु।
बर्दियाको बेइज्जत गर्छ, बर्दियाको बेइज्जत गर्छ यार हाम्रो गाउँको है।
सबै चिज हुन्छ नि, खेतीबारी गरौँ होइन, कृषि उत्पादन गरौँ, सबै चिज गरौँ, सबै चिज गरौँ न होइन।
र यहीँबाट हामी भन्न चाहन्छौँ, सम्पूर्ण दलाली गर्ने व्यक्तिहरूलाई, सम्पूर्ण मेन पावरलाई होइन, कथित मेन पावरहरू भिजिट भिसामा यसरी इलिगल तरिकाबाट पठाउने ती कथित दलालहरूलाई यस्तो हालत बनाउनु नपरोस्। एउटा युवा हो, हामीलाई माया लागेको छ, हामीलाई पनि दुःख लागिरहेको छ, तर के गर्ने? कसैलाई अलपत्र बनाएको छ, कसैको पैसा डुबेको छ।
चेक बनाइदिने एउटा भएर तपाईँको चेक सिक्यो भने एनआइसीमा गएर एउटा
अनि उसलाई होइन, उसलाई अलिअलि अटो दिएर तिमीले घर पठाइदेऊ, घर जान्छ।
उहाँलाई घर जाने खाने बस्ने व्यवस्था म गर्छु।
चेक दिएर होइन, यति दिनभित्र पैसा दिन्छु भन।
उसँग जान्छ त तिमी?
म केही गर्दैन, होइन, केही गर्दैन।
जान्छ।
होइन, रिसिभ भएको हुनसक्छ, मनमुटाव हुन सकेको हुन्छ भित्रभित्रबाट
केही गर्दैन।
चेक दिनु अनि भोलि उसलाई घर पठाइदिनु।
भाइ यार सुध्र न यार, सुध्र जिन्दगीमा यार, अरू ठुल्ठुलो राम्रो काम पनि छैन यार। बुझ्यौ नि, दलाली पेसा मात्रै होइन क्या राम्रो काम।
तिमी निकै उता मराठी काम चाहिँ के गरेको दलाली?
छोटो मिठो एकैचोटि जम्प
अब 1700 त्यो
दुःख गरेर।
55,000
जेल
55 17 1,15,000।
2,15,000
त्यो नाम पनि के लेख्या? पेशालय।
शौचालय खोला बरु 5-5
पैसा कमाइ हुन्छ।
पेशालय भन्दा शौचालय खोला न।
लाजै लाग्न थालिसक्यो भाइ, के
तपाईँले अघि कतिखेर सुन्नु न भाइ, अलिकति ल उहाँले अघि अलिकति अघि के भनिराख्नु भएको थियो नि, म अलिकति असुरक्षित हुन्छु कि म मिडियामा जाँदाखेरि मलाई भोलि केही गर्छन् कि भनेर उहाँ भनिराख्नु भएको थियो। यसको रेस्पोन्स तपाईँले लिनुपर्छ। तपाईँ के भन्नुहुन्छ, उहाँलाई केही हुन्छ कि हुँदैन?
हाम्रो तर्फबाट केही छैन उहाँलाई।
हजुर, हाम्रो तर्फ होइन, तपाईँको टिमबाट फेरि कसैले उहाँलाई केही यहाँ काठमाडौँमा गर्यो भने यसको सम्पूर्ण जिम्मा तपाईँको नाममा जान्छ फेरि, बुझ्नुभयो होइन? अहिले तपाईँलाई यहाँ अहिले हामीहरूले क्यामेरामा सुन्नु सर, हामीहरूले क्यामेरामा कैद गरिराखेका छौँ। उहाँलाई काठमाडौँ बसिन्जेल अथवा उहाँको घरमा जाँदा पनि कसैले छोयो भने, दायाँ बायाँ गर्यो भने त्यसको रिस्क तपाईँले लिनुपर्छ। किन भन्दाखेरि उहाँ डराइराख्नु भएको छ, म यसरी मिडियामा आउँदा मलाई भोलि केही हुन्छ कि भनेर पनि हामीहरूलाई भन्नुभएको थियो।
ल यसो गर ल, अब यसो गर, अब तिमी पनि तिम्रो चेहरा हेर्दाखेरि माया लाग्यो है, त्यो तिम्रो भाइलाई चाहिँ घर पठाइहाल होइन। मेरो हात फेरि हिजोदेखि रातभरि निद्रा नलागेर बालो हेर्काउँदै बसेको। यहाँ सुन, यहाँ सुन, अरू धेरै पर्दैन, 1,60,000 पेमेन्ट गरिदियो।
1,60,000
तिमी पनि नगर,
चेक त फेरि त्यो चेकमा झुल्याउने काम छैन।
अहिले जाने ब्याङ्कमा
घर पठाउने खाना खाने
तिम्रो माया लाग्यो हो, मेरो जस्तो भुँडी भयो म अघि यहाँभित्र
चेक फेरि राम्रोसँग हेर नि, डुप्लिकेट चेक हुन्छ फेरि। चेक हो भाइ, चेक राम्रोसँग हेर नि, डुप्लिकेट चेक हुन्छ। मेरो 25 लाख यस्तै भाइहरूले खाइदियो मेरो पनि। त्यो पर्का दोष बस्छन् भन्नेले ठग्यो नि मेरो पैसा।
यहाँनिर एनआइसी कहाँ छ, निवेदन दिएर मलाई अब चेक जाऊ।
अब तिमी पनि चुप लाग, एक ऊ पनि तिम्रो
चेक नभए नि पैसा झिक्न मिल्छ अरे, पैसा झिक्ने
दिइहाल्नु, म अलिअलि पठाइहाल्छु।
माया लागेर।
यो चोइस होटेल हो होइन, अब
समीर पाठक, श्याम।
त्यसरी नबोल।
सुन न भाइ, के भन्छ, सुध्रिनुपर्छ कि भाइ, यस्तो काम गरेर कहिले पनि
कहिले पनि त्यस्तो खाले काम गर्नु हुँदैन। हामी सम्पूर्ण नेपालीहरू हौँ।
राम्रो काम गर।
एनआइसी ब्याङ्क कहाँ छ?
कति पैसा हो?
सम्पूर्ण दलाललाई चेतावनी दिन चाहन्छु, पाइँदैन। यसरी नेपालीले नेपालीलाई पैसा
गल्ती गरेर रियलाइज गर्नुभयो?
म गरिदिन्छु त्यो, उहाँले जानुभयो केही भएन।
सुन्नु, हजुरले त पैसा दिनुहोस्, आनन्दै हुन्छ, चेक दिनुहोस्, प्रुफ देखिन्छ क्या। चेक दिनुहोस्, प्रुफ हुन्छ, राम्रो हुन्छ हामीलाई होइन।
एउटा अनिल विक भन्ने भाइ दुबईमा 27 दिन अलपत्र परेर ऊ हिजो मात्रै काठमाडौँ आइपुगेको थियो। उसलाई दुबई तपाईँले पठाउनु भएको रहेछ, आज तपाईँ आएर गल्ती भयो भनेर स्वीकार गर्नु भएको छ होइन? के भन्नुहुन्छ अब अन्तमा भन्नुहोस् त?
ठिक छ, अब उहाँको समस्या समाधान गरौँ।
पैसा फिर्ता दिनुहुन्छ?
पैसा फिर्ता दिने नै भनेको।
आजै दिनुहुन्छ नि?
चेक दिन्छु
अहिले दिनुहुन्छ?
सुन न, तिमीसँग अहिले कति छ त्यसलाई भाइलाई 10-20 हजार दिएर पठाऊ, खर्च घर जान्छ।
घर जाने खर्च म व्यवस्था गरिदिन्छु।
यसो गर्ने, घर जाने खर्च व्यवस्था गरिदिने र चेक दिने आजै भाइको हातमा, नत्र भने
अबदेखि यस्तो गैर कानुनी काम गर्नुहुन्छ गर्नुहुन्न?
ब्याङ्क जाम जाने
पुरुषोत्तम भाइ, अबदेखि यस्तो गैर गर्नुहुन्न।
जस्तै हाम्रो दिदीले केही भन्छु भन्दै हुनुहुन्थ्यो, ठिक छ दिदी, यता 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 हेर्नु, यहाँ दिदीले के भन्दै हुनुहुन्छ?
तपाईँ जस्तो युवाले यस्तो गरेर ठग्न थाल्नुभयो भने भोलि गएर देश बनाउनुहुन्छ कि तपाईँले त्यस्तो ठगेर काम गर्नुहुन्छ? बिचरा उहाँलाई कति गाह्रो भयो भन्नुहोस् त तपाईँले।
हामीले अलिक
हजुरले माफी माग्नुहोस् र चेक दिनुहोस्, सकिहाल्छ। किन धेरै यसलाई धेरै लम्बियो।
जति भन्यो त्यति बाटोमा।
त्यो भाइले लिएर।